भर्खरै हामीले परीक्षा बोर्डका दुईटा रिजल्टहरू सार्वजनिक भएको हामी सबैलाई विदितै छ। एसईको परीक्षा र 12 कक्षाको परीक्षा। हामी सबैले योसित सम्बन्धित कुराहरू पनि र विद्यालयको मापनको प्रसङ्गहरू हेर्दै जाँदा हामीले शिक्षण सिकाइमा धेरै मेहनत गर्नुपर्ने कुरा त्यसमा व्यक्त भएको छ। र हामीले यहाँ शिक्षक महासङ्घको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग निरन्तर संवादमा छ। हरेक नीति निर्माण गर्ने ठाउँमा, चाहे मन्त्रालयमा होस्, चाहे चाहिँ शिक्षा मन्त्रालयसित सम्बन्धित अरू ठाउँमा होस्, उहाँहरूका प्रतिनिधिहरूसित निरन्तर संवादमा रहनुहोस् भनेका छौँ। चाहे शिक्षक सेवा आयोगले शिक्षकहरूको परीक्षा लिने प्रसङ्गमा नीति निर्माण गर्दाखेरि होस्, हामी सँगै रहने भनेका छौँ। यो किन भनेका छौँ भने रिपोर्ट चाहिँ थाहा पाउने भनेको प्राध्यापकहरूले र शिक्षकहरूले हो। यहाँ उच्च शिक्षा पनि भएको हुँदाखेरि मैले यहाँलाई जानकारी गराउन खोजेँ, शिक्षण सिकाइको स्तर कति छ भन्ने कुरा शिक्षक महासङ्घ र प्राध्यापक सङ्घलाई जानकारी भएन भने, जतिसुकै पढाए पनि पढाएको चाहिँ विद्यार्थी सक्षम भएन भनेदेखि त हामीले गरेको मेहनतले सार्थकता प्राप्त गर्न सक्दैन। त्यस कारणले मैले यो प्रसङ्ग किन राख्न खोजेको भनेदेखि गुणस्तरीयता अथवा क्वालिटी एजुकेसन भनेर चाहे जतिसुकै अन्तर्राष्ट्रिय फोरममा हामी जाउँ, युनेस्कोले राखेको जतिसुकै चर्चा किन नगरौँ, हामीले हाम्रो कुरालाई सुधार गर्न सकेनौँ भनेदेखि कुराले मात्रै हुँदैन। र कुराले मात्रै नहुनुको निम्ति शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्ने कुरा हाम्रो महत्त्वपूर्ण चुनौती हो, महत्त्वपूर्ण चुनौती पनि हो, आवश्यकता पनि हो।